सम्पूर्णमा नमस्कार, जय श्रीराम। भाकल नगरेकै बेस, किन हरेक भाकल समयमै पुरा गर्नुपर्छ, धर्मशास्त्र र विज्ञानले के भन्छ त भन्ने विषयमा भिडियो लिएर उपस्थित भइसकेको छु। जय श्रीराम। नमस्कार पूजनीय माता पिता गुरुजन दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एकदमै गम्भीर र धर्मशास्त्रसँग जोडिएको विषयमा चर्चा गर्दैछौँ, जुन हरेक सनातनी हिन्दूले जान्नै पर्ने कुरा हो। त्यो हो भाकल, जसलाई भाका, मनौती वा व्रतको प्रतिज्ञा पनि भन्ने गरिन्छ। हाम्रो समाजमा भाकलको चलन धेरै पुरानो छ। कोही बिरामी निको होस् भनेर, कोही विदेश जाओस् भनेर, कोही सन्तान पाओस् भनेर त कसैले कोही व्यापार राम्रो होस् भनेर, कसैले कोही परीक्षामा पास गरून् भनेर हामी कुनै न कुनै देवी देवताहरूसँग बाचा गर्छौँ, त्यसलाई नै भाकल भनिन्छ। के तपाईले कहिले सोच्नु भएको छ मैले गरेको भाकल पुरा नगरे के हुन्छ? के तपाईलाई थाहा छ भाकल पुरा गर्दा हाम्रो जीवनमा कसरी असर पर्छ, अर्थात् भाकल पुरा नगर्दा कसरी हाम्रो जीवनमा असर पर्छ त? के भाकल त केवल डर धम्की हो कि साँच्चै शक्तिशाली आध्यात्मिक प्रतिक्रिया हो? यो विषयमा आज म तपाईलाई पुरा रूपमा जानकारी दिनेछु, त्यसैले भिडियो पुरा हेर्नुहोला। र यदि तपाई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन थिच्नुहोस् र कमेन्टमा सबैजनाले जय माता लक्ष्मी मेरो इच्छा पुरा होस् भनेर लेख्नुहोला। भाकल भन्नाले आफ्नो इच्छा अनुसार कुनै देवी देवतासँग गरिने बाचा, संकल्प वा प्रतिज्ञा हो। उदाहरणको लागि, हे माता म तपाईको मन्दिर आउनेछु, सन्तान दिनुभयो भने, भगवान विदेश जान पाएँ भने 108 दियो बाल्नेछु। यसरी तपाईले कुनै भगवान सामु गएर भन्नुहुन्छ भने त्यसलाई भाकल भनिन्छ। शास्त्र भन्छ भाकल भनेको केवल बोलिएको शब्द होइन, यो ब्रह्माण्डसँग गरिएको आध्यात्मिक संयोग हो। यदि त्यो भाकल तपाईबाट सत्य मनले गरिएको हो भने तपाईको जीवनमा सूक्ष्म तन्तुहरूमा त्यसको तरङ्ग गुन्जिरहेको हुन्छ र जुन क्षण तपाईले त्यो पुरा गर्नुहुन्न त्यसको असर तपाईको चेतनामा पर्छ, जसलाई शास्त्रले आज्ञा चक्र कमजोर हुनु भनेर व्याख्या गरेको पाइन्छ। त्यसैले यदि भाकल गर्नुभएको छ भने त्यो भाकल पुरा गर्नु आवश्यक मानिन्छ। अब सुरुमा त भाकल भनेको के हो? भाकल भनेको हामीले कुनै पनि देवी देवतासँग गरिने भाका हो। भाकल गर्ने व्यक्तिले केही पाऊँ, कुनै व्यापार व्यवसाय राम्रो होस्, बिरामी हुँदा ठिक होस् वा कसैसँग टाढा बसौँ भन्ने आफ्नो इच्छा अनि आफूले छनौट गरी त्यो पुरा गरेमा म यो दिन्छु वा यसो गर्छु वा कुनै कुराको बलि दिन्छु अथवा भेटी पैसा चढाउँछु भनी कुनै मन्दिरमा वा आफ्नो मनले मनमा नै गरिने भाका नै भाकल हो। भाकल देवी देवताहरूलाई गरिने एकदमै महत्त्वपूर्ण बाचा पनि हो। यो पुरा गर्नु नै पर्छ, किनकि भाकल गर्ने व्यक्तिले यसो गर्छु गर्दिन भनेर बाचा कसम खाएको हुन्छ। देवी देवताहरूलाई गरिने भाकल भनेको एक गम्भीर कुरा हो भनी हाम्रो धर्मशास्त्रले बताइएको छ। धर्मशास्त्रमा भनिएको छ कुनै मानिसले देवी देवताहरूको निम्ति भाकल गर्छ भने त्यो भाकल कहिल्यै पनि भङ्ग गर्नु हुँदैन। भगवानले त्यसको आश गरेर बसिरहनु भएको हुन्छ। जसको मनबाट जुन कुरा निस्किएको छ त्यो कुरा पुरा गर्नै पर्छ। भाकल जुन समयमा बुझाउँछु भनेको छ त्यो समयमा बुझाउनु नै पर्छ, नत्र देवी देवताहरू त्यो व्यक्तिसँग प्रसन्न कहिल्यै पनि हुँदैनन् भन्ने हाम्रो धर्मशास्त्रमा पनि उल्लेख गरेको छ। त्यसैले भाकल यदि तपाईले भाकल गर्नुभएको छ भने समयमा नै त्यो भगवान सामु अर्पण गर्नु राम्रो मानिन्छ। के भाकल गरे पछाडि भाकल बुझाउनै पर्छ त? यो अनिवार्य हो। कसैले भाकल गरे अथवा कुनै कुरा गर्छु भन्ने भाका गर्दछ, त्यो समयमा यसले आफूले बोलेका कुराहरू पुरा गर्न सकेन भने उसको शरीरमा भएको आज्ञा चक्रले काम नगरेको भन्ने बुझिन्छ, अथवा ऊ कुनै पनि कुराको निर्णय लिन नसक्ने मान्छे हो भन्ने बुझिन्छ। यदि कसैले कुनै कुरा मागी भाकल गर्दछ भने यदि त्यो कुरा पुरा भयो भने समयमा नै यसो गर्छु भनेर गरेको कुरा भगवान सामु अर्पण गर्नुपर्छ।
वैज्ञानिक कारण पनि छ। यदि कसैले भाकल गरेर अथवा कुनै कुरा गर्छु भनी भाका गर्दछ र त्यो समयमा त्यसले आफूले बोलेको कुरा पुरा गर्न सक्दैन भने उसको शरीरमा भएको आज्ञा चक्रले काम नगरेको भन्ने बुझिन्छ, अथवा कुनै न पनि कुराको निर्णय लिन नसक्ने मान्छे भन्ने बुझिन्छ। उसले हतारमा निर्णय लिने र आफ्नो निर्णयमा अडिग हुन नसक्ने भन्ने पनि बुझिन्छ। त्यसैले आफूले बोलेको कुरा पुरा गर्न सक्ने मात्र मान्छे जीवनमा अघि बढ्छ भन्ने छ। त्यसैले भाका बोल्दै नबोलौँ, यदि बोलेको कुरा पुरा गरौँ। सत्य मानिसको साथ सबैको आशीर्वाद प्राप्त हुन्छ र त्यसैले मानिससँग देवी देवताहरू पनि प्रसन्न हुन्छन् भन्ने मान्यता छ। कसैले भाकल बोलेर पुरा गर्दैन भने उसको भाग्य नै बिग्रिएर जान्छ, किनकि हाम्रो जीवनको 7 चक्रमध्ये सबैभन्दा महत्त्वपूर्ण चक्र भनेको आज्ञा चक्र हो। यदि कसैले भाकल बोलेर पुरा गर्दैन भने उसको भाग्य नै बिग्रिएर जान्छ, किनकि हाम्रो जीवनको 7 चक्रमध्ये सबैभन्दा महत्त्वपूर्ण चक्र आज्ञा चक्र हो। आज्ञा चक्र भनेको हाम्रो 7 चक्र मध्येको राज चक्र हो। जसको आज्ञा चक्र नै बिग्रिन्छ उसले जीवनमा कहिल्यै पनि उन्नति प्रगति गर्न सक्दैन। त्यसैले आफ्नो आज्ञा चक्र बलियो बनाउने र कमजोर बनाउने आफू भित्रको कुरा हो। त्यसैले आफ्नो आज्ञा चक्र बलियो बनाउनु छ भने आफूले बोलेको कुरा अर्थात् भाकल समयमा नै पुरा गर्नुपर्दछ। भाकल भनेको के हो, भाकल किन गरिन्छ, अब कस्तोलाई भाकल भनिन्छ भन्ने बारेमा मैले विस्तृत रूपमा जानकारी गराएँ। अब म यो कुरा जानकारी गराउँदैछु जुन धेरै नै महत्त्वपूर्ण छ। भाकल नबुझाए के हुन्छ त? आखिर के हुन्छ? तपाईलाई मनमा केही जिज्ञासा लागेको छ, तपाईलाई आफूले भाकल गरेको छु पुरा गरेको छैन भन्ने भएको छ, अर्थात् तपाईमा केही न केही यो ठाउँमा जान्छु भन्ने छ भने तपाईले आफ्नो कुराहरू पनि कमेन्ट बक्समा सेयर गर्नुहोला। आज्ञा चक्र कमजोर भएपछि मानिसहरू धेरै कुरा सोच्न थाल्छन्। धेरै सोच्दा सोच्दै उसले आफ्नो सपनामा देवी देवताहरू देख्न थाल्छ र देवी देवताले आफ्नो कामहरू रोके भनी देवी देवताहरूलाई गाली गर्न थाल्छ। यही आज्ञा चक्र कमजोर भएपछि मानिसहरू धेरै कुराहरू सोच्न थाल्छन्। आफूले गरेका कामहरू बिग्रिन थालेपछि उसले आफूले गरेको भाकलहरू सम्झिन थाल्छ र यसो हुँदा उसले भाकल बोलेको देवी देवताहरू सम्झन थाल्छ। धेरै सोच्दा सोच्दै उसले आफ्नो सपनामा पनि देवी देवताहरू देख्न थाल्छ र देवी देवताहरूले आफ्नो कामहरू रोके भनी देवताहरूलाई गाली गरिरहेको हुन्छ। हामीले पनि गाउँघरमा धेरैजनाले भनेको सुनेका छौँ, राति सपनामा भगवानहरू देखिनुहुन्छ, मैले कतै भाकल गरेर बिर्सेँ कि भनेर मन्दिरहरू गएको हामीले धेरै गाउँघरतिर धेरै देख्न सकिन्छ। त्यसैले आफूले बोलेको भाकल समयमा नै पुरा गरी आफ्नो आज्ञा चक्रलाई कमजोर हुन दिनु हुँदैन। भाकल केवल धर्मको कुरा मात्र होइन, यो तपाईको मानसिक शुद्धता, आत्मबल, कर्म र विश्वासको प्रतिबिम्ब हो। हाम्रो चेतनाको शक्ति त्यति बेला बलियो हुन्छ जति बेला हामीले बोलेको कुराहरू पुरा गर्छौँ। बोल्नुभन्दा अघि सोचौँ, भनेपछि पुरा गरौँ। सत्य वचनको शक्ति संसारको सबैभन्दा ठुलो चमत्कार हो भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। कमेन्ट बक्समा सबैजनाले जय श्रीराम जय माता दी लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।